आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्ताविकता the reality. नमस्कार दर्शकवृन्द, क्रिस्चियन आध्यात्मिक कार्यक्रम वास्तविकतामा हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज पनि यसरी आध्यात्मिक कार्यक्रम लिएर उपस्थित हुन पाउँदा हामीलाई धेरै खुसी लागेको छ। हाम्रो यो कार्यक्रमलाई यहाँहरूले टेलिभिजन लगायत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। तपाईहरू जतिजनाले यो कार्यक्रम हेरेर हामीलाई विभिन्न माध्यमहरूद्वारा प्रतिक्रियाहरू दिइराख्नु भएको छ, यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यदि तपाईँ आज पहिलो पटक यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने हामीलाई इमेल तथा एसएमएस लेखिहाल्नुहोस्। हामी आजको वचन नामक उपासना पुस्तिका तपाईँको लागि उपहार स्वरूप पठाउनेछौँ। ठेगाना कार्यक्रमको अन्त्यमा हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यस कार्यक्रममा यहाँहरूले सुमधुर गीत हेर्नुको साथै आत्मिक सन्देश पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ यो मिठो आत्मिक गीतबाट।
तपाईको छेउमा, तपाईको छेउमा, तपाईको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईमा नै विश्राम पाउँछ। अरू कतै पनि मेट्दैन तृष्णा, यो मेरो प्राण तपाईमा नै तृप्त हुन्छ। त्यसैले छेउमा, तपाईको छेउमा, तपाईको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। अरू कतै पनि हुँदैन चोट निको, येशू तपाईमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईमा नै आत्मा सन्तुष्ट हुन्छ।
यो सुमधुर गीतपछि अबको प्रस्तुति रहेको छ धर्मशास्त्र बाइबलबाट हृदयस्पर्शी सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्ताविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ।
यो वास्तविकता बाइबलमा आधारित वास्तविकता हो। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। बाइबलमा येशूको बारेमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग, पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसकारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। यसभन्दा अघिल्लो सन्देशमा मैले दिएको सन्देशको शीर्षक थियो असम्भवलाई सम्भवमा परिवर्तन। यो सन्देश मैले बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 9 अध्यायको 10 देखि 17 पदबाट दिएको थिएँ। त्यस खण्डमा येशूले 5000 भन्दा बढी मानिसहरूलाई केवल 5वटा रोटी र 2वटा माछाले तृप्त पार्नुभएको घटना बयान गरिएको छ। त्यो घटनाले हामीलाई मुख्य चारवटा सन्देश दिएको छ। पहिलो, मानिसको असीमित आवश्यकता र असहाय अवस्था। दोस्रो, चेलाहरूको कमजोर विश्वास। तेस्रो, मानिसको आवश्यकताप्रति येशूको वास्ता। र चौथो, असम्भवलाई सम्भवमा परिवर्तन गर्ने येशूको शक्ति। आजको सन्देश पनि म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 9 अध्यायको 28 देखि 36 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। यी कुराको प्राय 8 दिनपछि पत्रुस, यूहन्ना र याकुबलाई आफूसित लिएर प्रार्थना गर्नलाई उहाँ पहाडमाथि उक्लनुभयो। उहाँले प्रार्थना गरिरहनुहुँदा उहाँको मुहारको रूप बदलियो र उहाँको वस्त्र बिजुली चम्केको जस्तो उज्जवल भयो। अनि उहाँसँग दुईजना मानिस बातचित गरिरहेका थिए। उनीहरू मोशा र एलिया थिए। उनीहरू महिमित रूपमा देखा परी येशूका मृत्युको विषयमा बातचित गरिरहेका थिए। यो कुरा उहाँले यरूशलेममा पूरा गर्नुपर्ने थियो। अब पत्रुस र तिनीसँग हुनेहरू निन्द्राले लट्ठ भएका थिए, तर बिउजेपछि तिनीहरूले उहाँको महिमा र उहाँसँग उभिएका ती मानिसहरूलाई देखे। तर बिउजेपछि तिनीहरूले उहाँको महिमा र उहाँसँग उभिएका ती दुई मानिसहरूलाई देखे। तब ती दुई मानिसहरू उहाँसँग बिदा भएर जान लाग्दा पत्रुसले येशूलाई भने, गुरुज्यू, हामीलाई यहीँ बस्नु असल रहेछ। हामी तीनवटा वासस्थान बनाऊ, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति र एउटा एलियाको निम्ति। आफूले बोलेका कुराको तिनलाई ख्यालै थिएन। तिनी यी कुरा बोल्दा बोल्दै एउटा बादल आएर उहाँहरूलाई छोप्यो र उहाँहरू बादलभित्र पस्न लाग्दा तिनीहरू भयभीत भए। अनि बादलबाट यसो भन्ने एउटा आवाज निस्कियो, यिनी मेरा पुत्र हुन् जसलाई मैले छानेको छु, यिनको वचन सुन। यो शब्द भएपछि येशू त्यहाँ एक्लै हुनुभयो। तिनीहरू चुपचाप रहे र तिनीहरूले देखेका कुराहरू ती दिनमा कसैलाई भनेनन्।
अहिले पढेको खण्डमा येशू आफ्ना स्वर्गीय पितासँग प्रार्थना गर्न पहाडमा उक्लनु भएको र प्रार्थना गर्न लाग्नुहुँदा अचानक उहाँको रूप परिवर्तन भएको दृश्य देखिन्छ। त्यति नै बेला स्वर्गबाट दुईजना मानिसहरू उहाँ कहाँ आएर उहाँसँग बातचित गरिरहेका दृश्य पनि यहाँ देख्न सकिन्छ। यो दृश्य एक अचम्मको दृश्य थियो। यो दृश्यले मुख्यतः येशूको प्रार्थनाको महत्त्वलाई देखाउँछ। आजको सन्देशको शीर्षक छ येशूको रूप परिवर्तन। येशूले छोटो समयमा यस संसारमा जे जति कामहरू गर्नुभयो, कसैले पनि गर्न नसक्ने कामहरू गर्नुभयो। उहाँले जे गर्नुभयो मानिसलाई परमेश्वरको प्रेम देखाउनलाई गर्नुभयो, असहायहरूलाई सहायता गर्ने काम गर्नुभयो र मानिसको जीवनलाई परिवर्तन गराउने काम गर्नुभयो। उहाँले यस संसारमा रहनुहुँदा जुन सन्देशहरू मानिसहरूका बीचमा दिनुभयो ती अधिकारपूर्ण स्वर्गीय सन्देशहरू थिए, कहिले पनि परिवर्तन नहुने सन्देशहरू थिए र ती सन्देशहरू सबै पुस्ताको लागि र सबै मानिसहरूको लागि छन्। ती बाहेक येशूले यस संसारमा रहँदा परमेश्वरसँग प्रार्थना गर्नुभयो। उहाँले कहिले एकान्तमा गएर, कहिले आफ्ना चेलाहरूका बीचमा त कहिले मानिसहरूका भिडको सामु प्रार्थना गर्नुभयो। उहाँले कहिले छोटो प्रार्थना गर्नुभयो भने कहिले लामो प्रार्थना गर्नुभयो। उहाँको सेवाकालमा प्रार्थना अत्यन्तै महत्त्वपूर्ण पक्ष थियो। उहाँ आफैले प्रार्थना गर्नुभयो मात्र होइन, तर चेलाहरूलाई प्रार्थना गर्न पनि सिकाउनु भयो। प्रार्थनाको सम्बन्धमा येशूले भन्नुभयो, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याओ त तिमीहरूका निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ। प्रार्थनाद्वारा धेरै ठुला कामहरू हुन्छन्। परमेश्वरसित विश्वास साथ गरिएको प्रार्थना शक्तिशाली हुन्छ। प्रार्थनाले मानिसको व्यक्तिगत जीवनमा, परिवारमा, समाजमा र देशमा ठुलो परिवर्तन ल्याउँछ। यहाँ अहिले पढेको खण्डमा येशू प्रार्थना गर्न डाँडामा उक्लनुभयो र प्रार्थना गर्दा उहाँमा केही अचम्मको परिवर्तन भयो भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। उहाँको परिवर्तन सम्बन्धमा मुख्य तीनवटा कुरा देख्न सकिन्छ। पहिलो, येशूको मुहारमा परिवर्तन। उहाँको सांसारिक रूप अचानक परिवर्तन भयो। त्यो परिवर्तन महिमित परिवर्तन थियो। यस्तो परिवर्तन भयो कि उहाँको अनुहार सूर्य जस्तै चम्किलो भयो। उहाँका वस्त्रहरू अत्यन्तै सेता भए। उहाँ शरीरमा हुनुभए तापनि केही क्षणको लागि उहाँको रूप महिमामा परिवर्तन भयो। उहाँ स्वर्गमा फर्कनु भएपछि अब उहाँले राज्य गर्नुहुनेछ। त्यति बेला उहाँको रूप कस्तो हुनेछ त्यसैको एक झलक अहिले देखिएको छ। यो महिमित दृश्यले दिने सन्देश यो हो कि येशू छिट्टै नै आफ्नो यस संसारको काम सिद्ध्याएर स्वर्गमै फर्कनुहुनेछ, जहाँ उहाँले राज्य गर्नुहुनेछ। अर्को कुरा, येशूमाथि विश्वास गर्ने हरेक मानिसको रूप यो संसार छोडेपछि परिवर्तन हुनेछ। त्यो परिवर्तन महिमित परिवर्तन हुनेछ। त्यति बेला हामीले येशूलाई त्यस्तै महिमित रूपमा देख्नेछौँ, उहाँसँग रहनेछौँ र उहाँसँग राज्य पनि गर्नेछौँ। उहाँमाथि विश्वास गर्ने हरेक मानिसको निम्ति यो महिमित आशा हो। दोस्रो, येशूसँग सन्तहरूको भेट। येशूको रूप परिवर्तनको क्रममा अहिले पढेको खण्डमा एक अचम्मको दृश्य देखिएको छ। यहाँ यसरी लेखिएको छ, अनि उहाँसँग दुईजना मानिस बातचित गरिरहेका थिए। उनीहरू मोशा र एलिया थिए। मोशा र एलिया पुरानो करार बाइबलमा उल्लेख गरिएका परमेश्वरका सन्तहरू थिए। परमेश्वरले उनीहरूद्वारा असाधारण कामहरू गर्नुभएको थियो। मोसाले व्यवस्था ल्याएका थिए। एलिया ठुला अगमवक्ता थिए। मोसा अरू मानिस जस्तै मरेर स्वर्ग गएका थिए, तर एलिया नमरिकनै उनलाई परमेश्वरले जिउँदै स्वर्ग लानुभएको थियो। उनीहरू फरक समयमा जिएका थिए। यस समय ती दुई भक्तहरू स्वर्गबाट आएका छन् र येशूसँग भेटेर उहाँको मृत्युको बारेमा बातचित गरिरहेका छन्। उनीहरू पनि महिमित अवस्थामा छन्। यो अति अचम्मको दृश्य थियो। यो दृश्यले केही महत्त्वपूर्ण सन्देश दिँदछ। त्यति बेला येशूको मृत्यु हुने बेला भएको थियो। महिमामा प्रवेश गर्नभन्दा अघि उहाँ क्रुसमा मर्नुपर्ने थियो। त्यो मृत्यु सम्पूर्ण मानव जातिको पापको प्रायश्चितको लागि हुने मृत्यु थियो। यो मृत्यु संसारमा येशूले गर्नुपर्ने महान काम थियो। त्यो काम उहाँले पुरा गर्नुभयो। त्यो मृत्यु महिमामा प्रवेश गर्ने एक प्रस्थान थियो। येशूमाथि विश्वास गर्ने हरेक मानिसको लागि येशूको मृत्युले ठुलो सन्देश दिएको छ, अर्थात् मृत्युपछि अनन्त जीवन छ। तेस्रो, येशूलाई स्वर्गबाटको आवाज। येशूको महिमित रूपपछि स्वर्गबाट यसो भन्ने आवाज आयो, यिनी मेरा पुत्र हुन् जसलाई मैले छानेको छु, यिनको वचन सुन। स्वर्गबाट येशूलाई भेट्न मोसा र एलिया आए र उहाँको मृत्युको बारेमा बातचित गरे र उनीहरूले पुरानो करारका परमेश्वरका भक्तहरूको प्रतिनिधित्व गरे। यहाँ येशूका चेलाहरू पनि थिए जसले यो महान दृश्य देखे। उनीहरूले नयाँ करारका सन्तहरूको प्रतिनिधित्व गरे। अब यहाँ स्वर्गबाट परमेश्वर पिताले येशूको बारेमा घोषणा गर्नुभएको छ। त्यो घोषणाले येशू परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरा स्पष्ट पारेको छ। यसकारण येशूले जे बोल्नुहुन्छ पिताको तर्फबाट बोल्नुहुन्छ। हामीले उहाँमाथि विश्वास गर्न र उहाँको वचन सुन्न पर्छ। उहाँको वचनले मानिसको जीवनलाई परिवर्तन गर्दछ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। मत्ती सुसमाचार 4 अध्यायको 4 पद।
जसरी शरीरलाई स्वस्थ राख्न दैनिक भोजनको आवश्यकता पर्दछ, त्यसरी नै प्राण, आत्मा र हृदय शुद्धताको निम्ति परमेश्वरको वचनको आवश्यकता पर्दछ। तपाईँको दैनिक खुराकको निम्ति आजको वचन अवश्य पढ्नुहोला। आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिका आजको वचन। सम्पर्कको निम्ति आशाको सन्देश नेपाल, नखु ललितपुर, फोन नम्बर 5590147 र 5591865।
यो सन्देश जो तपाईँ र मेरो निम्ति मात्र होइन, यो त सारा मानिसहरूलाई जीवन दिने आशाको सन्देश हो। त्यसैले अबदेखि हरेक शनिबार राति राष्ट्रिय प्रसारण केन्द्र रेडियो नेपालबाट 8:30 बजेदेखि आध्यात्मिक रेडियो कार्यक्रम आशाको सन्देश अवश्य सुन्नुहोस्।
सम्पर्कको निम्ति आशाको सन्देश नेपाल, नखु ललितपुर, फोन नम्बर 5590147 र 5591865।
यो सुन्दर बिहानी तपाईँ हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the variety.
गाँसिएको छु म जिउँदो दाखको बोटसित, बही आउँछ जीवन ममा येशूबाट। प्रशस्तै प्रशस्तै पोखिने गरेर, प्रशस्तै प्रशस्तै पोखिने गरेर। जोडिएको छु म सनातनको मुहानसित, बही आउँछ आनन्द ममा येशूबाट। प्रशस्तै प्रशस्तै पोखिने गरेर, प्रशस्तै प्रशस्तै पोखिने गरेर।
येशू भन्नुहुन्छ मलाई, ममा रहो तिमी सधैँ। येशू भन्नुहुन्छ मलाई, ममा रहो तिमी सधैँ।
प्रशस्तै प्रशस्तै फलहरू फलाउन,
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality. दर्शकवृन्द, कार्यक्रम वास्तविकता यहाँहरूलाई कस्तो लाग्यो? कुनै सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई अवश्य लेख्नुहोस्। हाम्रो ठेगाना यस प्रकार छ।
आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messageofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messageofhopenepal. SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको लागि वास्तविकताका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।